99मा
यो चाहिँ यस्तो रहेछ खतरा।
कहाँ हो ब्याग चाहिँ?
उता बिबिजीमा
राम्रो थियो।
ब्याग पनि थियो त्यहाँ?
यो नक्कली लेदर हो।
ओरिजिनल होइन।
ओरिजिनल हो?
सो नमस्ते, नमस्ते, जय नेपाल। सो आज पनि नयाँ भ्लग लिएर म चाहिँ आइसकेको छु। अनि अहिले चाहिँ बेलुकाको 4, 4:30 बजी भयो। यस्तो बबाल गर्मी छ, हेर्नु न है, यस्तो बबाल गर्मी छ। सो आज चाहिँ मेरो भ्लग भनौँ न ब्रिजबाट सुरु भइरहेको छ। ब्रिज हो, यो चाहिँ ब्रिज हो है, यो चाहिँ ब्रिज हो। सो आज चाहिँ म भाइलाई भेट्न पनि गइरहेको छु। भाइ उता आइरहेछ, मलाई भेट्न बोलाइरहेको छ नि त। सो अब के गर्नु, भेट्नै पर्यो भाइसँग त। आफ्टर लङ टाइम पछि भेट हुँदैछ हाम्रो। अनि भाइलाई भेट्छु, अनि तपाईँहरूलाई त्यहीँ भेट्छु होला सायद, किन अति नै गर्मी छ नि त। म भाइलाई भेट्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। कसम मलाई यस्तो गर्मी छ नि आज त, आम्मामा। गर्मी भन्दा पनि म छिटो हतार हतारमा आएँ नि त। त्यो भाइको पनि टाइम रहेन रहेछ, थोरै कम टाइम रहेछ। सो त्यही भएर छिटो छिटो म आएको। अनि अब भाइले बोलाएको जग्गामा पनि पुग्न आँटेँ। सो अब भाइसँग भेट्छु। यस्तो गर्मी छ नि भाइ, के गर्ने यार। सो त्यसपछि तपाईँहरूलाई भेट्छु है त। त्यसले मलाई देखेको छ कि छैन है? देखिस्?
गर्मीले मर्नु आँट्यो बेला।
म पनि त त्यस्तो भइरहेको छु, यस्तो गर्मी झन्। के छ अनि?
एकदम ठिकै छ।
के छ अनि?
ठिकै छ।
एकदम ठिकै। ल यस्तो गर्मी, आम्मामामामा यार।
ठिकै छ। भेट्न पाइयो, ल खुसी लाग्यो। हामी त अघिदेखि आएर त्यहाँ काठमाडौँ रेस्टुरेन्टमा यसो खाजा खायौँ।
कहीँ बस्नु न त्यो एकछिन। ठिक छ होला नि त नि। अनि तँ त बुढो भइस् त अनि हेर्दा हेर्दै यहाँ।
ए खाना यार, भिडियो नबना कसम गर्मी।
अब एकछिन हल्का यस्तो दाजुभाइ चिल गरेर हामी छुट्नुपर्छ। त्यो तपाईँ पनि झापा कहाँको भन्नुभयो?
झापा गौरा त।
यो सिकोमा छु।
गौडो त मेरो त पाडा बिली हो नि त
गौरा त।
अच्छा।
नि।
ए अनि ती तर्फको त
धमलाले
अच्छा, यहाँ हेर्न सक्नुहुन्छ रहेछ घर। एकछिन अति नै यस्तो गर्मी छ आज त यार, आम्मामा।
धेरै गर्मी छ अनि तपाईँलाई भेट्नु भनेर पनि यहाँ आएको हामी।
ठुलो चाहिएको क्या उसलाई, त्यही भएर।
तपाईँ कति बजी आइपुग्नु भएको छ यहाँ?
हामी यहाँ आएको चाहिँ 3 बजेर 40 मिनट समथिङ जस्तो छ यहाँको टाइम।
अच्छा, के गर्लफ्रेन्डसँग बोल्दैछ कि क्या हो त?
कति साइजको त्यो त साइजको थाहा हुनु पऱ्यो नि त अनि।
अनि कस्तो कस्तो?
आज साथीभाइहरूसित भेटघाट भयो धेरै पछि। अब चाहिँ हामी घर जान लागेको।
अनि हामी
भोलि चाहिँ हामी यहाँ कम्पनी जाँदैछौँ जेद्दा दमामदेखि।
ल है, ल है, ल।
साथको छन् केटाहरू चाहिँ राति।
सो यो चाहिँ हाम्रो चेलीबेटीहरूको लागि टक्कसँगले।
है यो कस्तो छ हेर्नु त,
हजुर आएँ दाजु म। कस्तो छ हेर्नु होला मोबाइल। यो सबै लेडिज सेक्सन हो। अहिले चाहिँ हामी मार्केटमा छौँ। हल्का यसो अब केटाहरूलाई, दाइहरूलाई पनि यसो भाइहरूलाई पनि।
यो कस्तो छ हेर्नु त।
हजुर राम्रो छ त त्यो पनि। भाउजूलाई हो दाजु?
खै यसो उठाइदिउँ भनेको
हो पक्ने।
अब त खासै राम्रो
गर्मी आजै हो क्या।
ब्याग पनि महँगो छ सबै।
उता हेरेको यो ज्याकेटहरू कस्तो छ हेर त। तँ फेरि तँ आउँछस् हौ, फेरि तँ रिसाउँछस् फेरि, तँलाई नल्याउँ भनेको। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ अस्ते अस्ते गर्दै। टक्क घुम्यौँ हल्का, सपिङ पनि पो भइरहेछ हौ। खतरा देख्दो रहेछ त अनि।
खोइ अब बिहानै फोन गर्नुलाई
ए भाउजूले यसरी बोकेर हिँड्छ कि भोलि पर्सि।
कसरी देखाएको त फर्केर।
कसरी अरे त्यसरी ठिक।
हामी चाहिँ मजाले घुम्यौँ, अब हल्का सपिङ पनि अब हान्यो दाजुहरूले। अनि अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अझै हान्नु हुने दाजु
नानीहरूको लुगा हेरेको बच्चाहरूलाई साइज चाहिँ
बच्चाहरूलाई? फोन चाहिँ अनि तैँले लिनुहोस् त अनि।
यतिको 120। के भन्नु हो दाजु यार, गर्मीले यहाँ मर्नु आँट्यो बेला।
अब त्यही त धेरै पछि भेट पनि भयो फेरि। अब ए हामी चाहिँ चस्स भेट्ने यताउता
हाम्रो भेटघाट भइरहन्छ दाजुभाइको।
भइरहन्छ, फेरि पनि हामी भेट्छौँ। केही भएन यसो सब्सक्राइबहरू साथीहरूलाई सपोर्ट गर्नु।
गएर छिटो बिहे गर्ने हो।
भेटघाट पनि भयो।
अब छुट्टी नै बेला आयो भेटघाट।
छुट्टिने बेला अनि भेटघाट पनि भइरहेको।
जाऊ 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 भाइ, नै चाहिए अभी।
ल है।
अनि केही भन्न त।
ल हाम्रो दाजुलाई माया गरिदिनु, लाइक कमेन्ट Share subscribe जति भयो हुन्छ नि सबै गरिदिनु।
कमेन्ट सेयर। ल अब हामी फेरि चाँडै भेट्छौँ होइन।
ल है, ल ल अब हाम्रो
ल अनि अब ठिकै छ, अहिले अब आज चाहिँ छुटौँ न त होइन, राम्रोसँगले जा भइरहेको छ।
ल ल ल दाजुभाइको भेटघाट भइरहन्छ। टोपी यस्तो भनेर त्यो यस्तो हुन्छ फेरि। ल दाजुभाइको ल ल है ल।
ल ल ल ल बाई बाई है। ल दाइ तपाईँलाई पनि बाई बाई, फेरि भेट्नुपर्छ नि त है।
ल बाई, फेरि फेरि भेट्दै गर्नुपर्छ। ल सबैले लाइक कमेन्ट सब्सक्राइब सबै थोक गरिदिनु होला।
भाउजूलाई के भन्नु त, भाउजूलाई म भोरै हालिहाल्छु क्या, भोलि हेर्नुहुन्छ भाउजू।
भाउजूलाई अब हामी छिटै आउँदैछौँ, अब कम्पनी जाँदैछ चाहिँ यहाँदेखि जेद्दातिर। भाउजूलाई चाहिँ कोसेलीहरू यहाँ ठ्याक्क किनिसकियो।
अँ ल ल ल ल ल ल।
ल यही छ।
सो अब मजाले घुमघाम भयो, यताउता गडाङ बडाङ भयो। सो अब म चाहिँ अब भाइहरूसँग पनि छुट्टिनु पर्ने हुन्छ, अनि साँझ पनि भयो नि त, अब काम पनि भ्याउनु पर्ने हुन्छ। अनि त्यही हो, अब खासै धेरै मैले चाहिँ अब खिच्नु पनि पाइनँ, अब धेरै पछि भेट भएको थियो नि त। सो त्यही भएर पनि यसो गफसफ भयो। सो त्यही हो, अब म चाहिँ तपाईँहरूलाई म सपिङ मल होइन मल जानेवाला पनि छु। सो मल पुगेपछि तपाईँहरूलाई भेट्छु। अब म मल पुग्छु, अनि मल पुगेर तपाईँहरूलाई भेट्छु है त। बब्बाल छ यार आम्मो, जग्गा चाहिँ असमै रहेछ यार आम्बो, खतरा लाग्यो यार। वाह अति नै बवाल छ यार। त्यो लिफ्ट हो यो चाहिँ, हामी तलबाट आइरहेको छौँ। खालि कि त सबै बब्बाल लाग्यो यो मल चाहिँ आम्बो। यो चाहिँ 1 2 3 4 5 तला रहेछ, हामी चाहिँ सिरान तलामा गइरहेको छौँ। बब्बाल रहेछ क्या माथि पनि आम्बो, खतरा लाग्यो यार, बब्बाल रहेछ यार आम्बो, दामी बब्बाल रहेछ यार जग्गा त आम्बो, बब्बाल रहेछ क्या यहाँ त, बब्बाल लाग्यो। जग्गा चाहिँ असमै रहेछ यार आम्बो, बब्बाल क्या। तर अब खासै हामीसँग टाइम थिएन नि त, अनि म चाहिँ आफूले आफूलाई देखाइनँ, किनकि म यस्तो जग्गामा चाहिँ लाज लाग्छ क्या मलाई धेरै। त यो चाहिँ तल रहेछ हेर्नु, यो तलबाट हेर्नु न, बब्बाल छ यार आम्बो। यो चाहिँ एकदमै अँध्यारोमा पो आइपुग्नु त हामी त अनि है, बब्बाल रहेछ। हेलो लाभ हाम्मा त्यहाँ नि यो स्केटिङ गर्ने जग्गा रहेछ क्या बच्चाहरू। कस्तो जग्गामा आइयो आइयो यार आज त आम्बो। माथि हेर्नु कस्तो बबाल छ। यो चाहिँ दमाममा छ है, दमाम दमाम अति नै बबाल छ है। के हो यस्तो यार आम्बो, बब्बाल छ है आम्माम। दामी चाहिँ बसिरहेको छैन अरे। थाहा त के भयो त, बबाल रहेछ त जग्गा त, जग्गा चाहिँ बबाल छ यार। यहाँ चाहिँ कस्टमर पनि टन्नै हुँदो रहेछ कस्टमर त, बब्बाल लाग्यो। यो चाहिँ लिफ्ट हो, यो चाहिँ माथि कालो चाहिँ लिफ्ट हो। हामी चाहिँ सिधै झरेको। यहाँ चाहिँ हल्का कफी टी बाई बाई, हामी पनि निस्केको अब यहाँबाट। 1 2 3 4 तला माथि रहेछ, तल पनि छ। जो चाहिँ बब्बाल छ जग्गा चाहिँ, असमै छ नि त। हामी चाहिँ माथिबाट घुमेर पनि हामी आइसक्यौँ भनौँ न। अब है हामी तल झर्नुपर्ने हुन्छ। अति नै बबाल क्या, अति नै बबाल जग्गा, असमै लाग्यो है, बब्बाल लाग्यो। हामी टाइम मिलाएर फेरि पनि आउनेछौँ यहाँ, तपाईँहरूलाई भव्य एकदम देखाउने तरिकाले। बब्बाल छ। यो चाहिँ पार्किङ हेर्नु न, सानो छैन ठुलो पनि पार्किङ पनि, आम्मामा बब्बाल छ पार्किङ पनि। एउटा यो चाहिँ तपाईँको रातिको नजारा यस्तो छ है, रातिको यो चाहिँ बबाल बबाल। ए म चाहिँ एक्कासी फोन आयो मेरो, अनि भाइले चाहिँ भाइहरूलाई मामाहरूलाई चाहिँ म बस स्ट्यान्ड जानुपर्ने भयो। सो म चाहिँ अब बस स्ट्यान्ड जान्छु, अनि भाइले पनि फोन गर्यो नि त, भेट्न आइज भनिरहेको छ। सो त्यही हो, म बस स्ट्यान्ड जान्छु अनि तपाईँहरूलाई भेट्छु है त, मसँग रहनु होला। यो चाहिँ नेक्स्ट डे हो, अनि त्यो पहिलाको भिडियोसँगै आउँछ यो भिडियो चाहिँ, म त सँगै राखिदिन्छु। यो चाहिँ नेक्स्ट डे हो है त। यात्रा हुँदैछ यहाँ मामाहरूको। कति बजेको पो भन्नुभयो मामा तपाईँले त?
हाम्रो यहाँबाट 11 बजीको छ भान्जा, अनि उताबाट वेटिङ छ 4 घन्टा, त्यहाँदेखि 9 बजी फ्लाइट।
अँ ल है ल, हामी चाहिँ अब है सामानहरू लोड हुँदैछ मामाहरूको।
त्यस्तै हो भान्जा, हामी चाहिँ अब कर्मभूमि जन्मभूमि लाग्यो।
अँ मामा राम्रोसँगले जानु होला, भान्जाहरूलाई चाहिँ एकदमै नबिर्सिनु होला है।
कहाँ बिर्सिने भान्जा, नेपाल आएपछि भेट्नुपर्छ नि।
ल बब्बाल हुँदैछ, लोड हुँदैछ एक्कासी। अन्त चाहिँ घर जान आँट्नु तपाईँ पनि?
घर जाने त अब यहाँ हेरौँ त, सबै सामानहरू चाहिँ निकै छ हाम्रो होइन।
यो तपाईँको हो?
यो मेरो, यो सबै हामी चारजनाको सामानले भरिराखेको, यो मात्रै होइन,
अनि एकछिन बस्दा हुँदैन थियो, गइहाल्नुपर्छ घर।
यो टिकटले गर्दाखेरि गइहाल्ने कुरा भयो।
अँ ल है ल, अझै म त एक वर्ष बस्दा हुन्थ्यो भनेर नि।
सबैले लाइक गरिदिनु होला तपाईँको च्यानललाई। अनि कहिले भोलि पो आउँछ?
अँ भोलि आउँछ हाम्रो।
यसलाई उता लिएर यहाँ हाल्छ।
त चाहिँ के मामाहरूलाई छोड्नु आएको?
10 मिनट
हो नि, मामालाई छोड्नु आएको। ल है ल, मामाहरू राम्ररी जानु।
राम्रोसँगले जानु होला, मामाहरूको सामान प्याक भइरहेको छ, म पनि यता छु।
यो मेरो घरै चिज चाहिँ
अनि फ्लाइट चाहिँ कहिले छ मामा हजुरको?
हाम्रो अहिलेसम्म फिक्स भएकै छैन। अब कम्पनी गएपछि कम्पनीले कहिले टिकट गरिदिन्छ त्यो अनुसार मात्रै लाग्ला 10-15 दिन अझै।
अँ दसैँ तिहार चाहिँ मजाले मनाउनु होला है मामा है त।
त्यही त हो, दसैँमा गएर खाने मन छ, तिहारमा गएर उफ्रिने मन छ।
अनि यहाँ के भन्छ, सायद म भोलि अपलोड गर्छु होला कि मामा। माइजूलाई के म्यासेज घरमा माइजूलाई अब जानु हुँदैछ हो र?
ए हुन्छ नि घरमा एकैचोटि गएर सरप्राइज दिने भान्जा, टिकट भएपछि नभन्ने,
तोङबा यसो भिजा राख्नु भन्नु, भिजा राख्नु होला भन्नु न माइजूलाई।
आफै गएर भिजाउने नि, आफै खोजेर भान्जा।
ल है माइजू, ल ल बाबा ल बाबा। सो ए अब मामाहरूलाई भाइहरूलाई
हामी त लाग्यो, तपाईँ पनि छिटै आउनु।
ल ल, अब म पनि हेरौँ छिटै आउँछु।
झट्टै चक्लेटहरू सबै किनेर झोलामा हालियो, केटाकेटीहरूलाई चाहिँ मुख मिठाउँदै गरौँ भनौँ न।
अँ ल अँ ल, अब है यहाँ चाहिँ सामानहरू मामाहरूको, यहाँ दाईहरूको भाइहरूको सामानहरू पुरा लोड भइसकेको छ। पसिना कति गर्मी आइरहेछ, यो सामानहरू लोड भइसक्यो। यो चाहिँ बस सापको बसमा अनि अब है जान आँट्नु भएको छ। अहिले 11 11:30 बजी भइसकेको छ राति। म चाहिँ बस पार्कमा छु, देख्न सक्नुहुनेछ। ल मामा अब अन्तिम शुभयात्रा होला, राम्रोसँगले जानु होला, देउसी खेल्नु सँगै जानुपर्छ है त।
ल अब त्यस्तै अब नेपाल गएर भेट्नुपर्छ है, खेल्नुपर्छ नि अब।
माइजूलाई सरप्राइज होस् है। अनि ल त पनि अब के भन्नु लास्ट बात, अब यो जुनीमा त यस्तै होला, हाम्रो भेट त भइ नै हाल्छ।
ल हाम्रो भेट भइहाल्छ नि अब। हामी एउटै कुवाको भ्याङ्गुता हौँ।
राम्रो
भान्जाको लागि भन्नु त मन थियो, तर अहिले रेकर्डिङ भइरहेको छैन।
थोरै भनिदिनु न त, केही भएको छैन आमा, एउटा मेसेज भनिदिनु न त भान्जालाई।
यो यता हाल्ने होइन, यता हाल्ने कि लाने?
अब त्यही हो, अब भान्जाले अब कहिले भान्जी ल्याउँछ होइन, बोलाउँछ होला, त्यतिखेर
अँ ओए
होइन हौ, होइन,
भन्नुपर्छ है।
यहाँ सुने, मामाले के भन्नुहुँदैछ, भान्जी छिटो चाहियो अरे।
मामाको आशीर्वाद चाहिँ ट्याप्पै लागोस् ठाउँमै होइन।
होइन।
अँ ल ल, सो है म पनि अब निस्किनु पर्ने हुन्छ। म राति 10:30 11 बजी आइरहेको थिएँ यो बस पार्कमा। ए सो यस्तै भइरहेको छ।
ओहो, हात धुनु साथी हो,
यो चाहिँ बस हो, उनीहरू जाने बस, यहाँ सबै रेडी भइरहेको छ सामानहरू।
यो बाथरुम हात धुनु पर्दैन।
सो त्यही अब त्यस्तै हो, अब सबैको दिन आउँछ, मेरो पनि दिन आउँछ जाने दिन। अनि त्यतिखेर फेरि मेरो पनि अब त्यस्तै हो। यो चाहिँ बस भयो। सो त्यही हो, अब म उनीहरूसँग पनि बिदा मागिहालेँ, तपाईँलाई भोलि भेट्छु होला है त।
तपाईँ यहाँ बस्नुहुन्छ होइन?
म यहाँ बस्छु एकछिन।
यो झोला यहाँ
यहाँ राख्नु न, टिकट देखाउँछ त्यो केटाहरूले।
आदि।
सबैको छ नि होइन?
यस्तो गर्मी छ नि, आमामामामा लास्ट गर्मी छ। यो चाहिँ बस पार्कको नजारा देख्न सक्नुहुनेछ। सो त्यही हो, अब नरमाइलो पनि लागिरहेको छ, त्यही हो, तर त्यही त हो नि, बुझ्नुहुन्छ तपाईँहरू। बस यहाँ छ, त्यहाँ स्क्यान भइसक्यो।
स्क्यान पनि भइसक्यो, टिकट भइसक्यो।
दाइलाई चाहिँ देखाएँ सब्सक्राइब कसरी गर्ने हो।
ल ल, म सबैलाई गराउँछु।
अहिले भोलि आउँछ।
म ल भोलि आउँछु।
भित्र चाहिँ यस्तो रहेछ बसको है, यो चाहिँ बसको देख्न सक्नुहुनेछ टक्कसँगले। त्यो चाहिँ मान्छे रहेछ, मैले खिचिनँ है पछाडि चाहिँ। सो त्यही हो, अब म निस्किनु पर्ने हुन्छ। सो मैले मामाहरूलाई पनि भेटेँ, भाइलाई पनि भेटेँ, सबैलाई बाई बाई गरेर आएँ है। अनि सो राति अहिले चाहिँ लगभग 1 बजी भइसक्यो सायद बेलुकाको। अनि अझै मैले भ्लग एन्ड गर्न आँटेको। सो जति पनि नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गरिदिनु होला है, अनि माया गरिदिनु होला, अनि त्यही आफ्नो केयर गर्नु। अनि अब दसैँ पनि लाग्न आँटे, दसैँ पनि आउन आँटेको छ। अनि अब त्यही हो, इन्जोय गर्नुपर्छ दसैँमा है। I hope म पनि नेपालमा हुन्छु कि भन्ने आशा छ दसैँमा। सो त्यही हो, अब यसरी नै माया गरिदिनु होला। अनि यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सो फेरि अर्को भ्लग लिएर म उपस्थित हुनेछु। So see you again,